रेडिकल लाइट नेपालका साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र यो प्रतियोगितामा सरिक भएर आफ्नो प्रतिभाहरूलाई चाहिँ नि प्रस्तुत गर्नुभएका सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई म बधाई। बाँकी तपाईँहरूको जीवन यात्रा, साङ्गीतिक जीवन यात्रा, गायनको यात्रा अझ अगाडि बढोस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। समाजमा तीन क्याटेगोरीका मान्छेहरू हुन्छौँ, बालक, युवा र वृद्ध अवस्था। बालकले सिक्ने र बढ्ने प्रयत्न गरेको वा आशा, मतलब भविष्यप्रति आशा जगाएर बढ्ने प्रयत्न गर्ने हुनुपर्छ। युवाहरूले जोस जाँगरका साथ समाजको विकास, मानव समाजको वृद्धिको निम्ति योगदान गर्ने ऊर्जा हुनुपर्छ र अलि पाकाहरूले युवाहरूलाई सही बाटोमा हिँडाउने हामीले गर्नुपर्दछ। यी तीन चिज मिलेपछि मात्रै समाज भोलि पनि राम्रो हुँदै जान्छ। र हामी यो पुस्ता, तीन पुस्तालाई, तीन तहलाई हामीले जोड्नु पर्ने अहिलेको आवश्यकता छ। अघिल्लो पुस्तालाई पछिल्लो पुस्ताले गाली गर्दै समाजप्रति एउटा चाहिँ वितृष्णा भाव जाग्ने एउटा संस्कार र संस्कृति अहिले समाजमा विद्यमान छ। वा अग्रज वा अगुवाहरूले वा अघिल्लो पुस्ताले गरेका कतिपय कमी कमजोरीले हामीलाई असर र प्रभाव पारेको छ। यद्यपि समाजलाई ठिक ढङ्गले अगाडि बढाउनका निम्ति नेतृत्व गर्ने, गार्जियनसिपको भूमिका निर्वाह गर्नेले पनि त्यो ढङ्गले आफूलाई मनन गर्दा अगाडि बढाउने र त्यसको नेतृत्वमा अगाडि बढ्ने युवा पुस्ताले पनि यिनलाई आफ्नो ऊर्जा र उत्साहले साथ सपोर्ट गरेर जाने जुन संस्कार अहिले हामीले डेभलप गरेनौँ भने अघि भने यति सुन्दर प्रतिभाहरूले चाहिँ नि सही ठाउँ पाएर पनि यसले आफ्नो चाहिँ नि प्रगति गर्न नसक्ने स्थिति बन्न सक्छ। त्यसैले गर्दाखेरि तीन पुस्ता जोड्ने, तीन पुस्ते जोड्ने अभियानलाई अगाडि बढाउँ। हामी समाज राष्ट्रप्रति जिम्मेदार बनाउँ। हामी यो समाजलाई सही ढङ्गले अगाडि बढाउनको निम्ति हामीले स्व अनुशासनलाई पालना गर्दै अगाडि बढाउँ। आफूले आफैलाई सच्याएर अगाडि बढ्यौँ भने, हामी ठिक ढङ्गले अगाडि बढ्यौँ भने अरू ठिक ढङ्गले अगाडि बढ्छ भन्ने मान्यतालाई आत्मसात गरेर अगाडि बढाउँ। र म फेरि पनि भन्छु, हाम्रो यो देश, हाम्रो समाज हामीले नै निर्माण गर्ने हो, हामीले नै बनाउने हो, हामीले नै अगाडि बढाउने हो। यसका निम्ति यो तीन पुस्ते भूमिका जिम्मेदारीलाई चाहिँ जोडेर जानका निम्ति हामी तिनै तहका तिनै पुस्ताहरू चाहिँ मिलेर अगाडि बढ्नु पर्दछ। र अघि पनि मैले भने, हाम्रा बाजेले हलो जोत्थे, हलो जोत्ने पुस्ताबाट ट्र्याक्टर लाउने पुस्तासम्म आयौँ। अब अरू अरू प्रविधिको विकास हुँदैछ। हिजो हलोभन्दा अगाडि चाहिँ नि खोसेर चाहिँ खेती गर्ने युग पनि थियो होला। त्यतिखेरका पुस्तालाई, त्यतिखेर अग्रजलाई गाली गर्नु हुँदैन। त्यो खोसिने जमानाबाट हलोसम्म आयो, हलोबाट अरू प्रविधिहरू विकास हुँदैछ भनेपछि त्यो हामीले चाहिँ अघिल्लो पुस्ताका योगदानहरूलाई सम्मान गर्दै अगाडि बढ्ने, एउटा सुसंस्कृत समाज निर्माण गर्ने दिशातिर अगाडि बढ्नु पर्दछ जस्तो मलाई लाग्छ। मैले यो कुरा किन यो कार्यक्रममा धेरै राखेँ भन्दाखेरि अहिले सामाजिक सञ्जालमा हेर्दाखेरि, सामाजिक सञ्जालको चाहिँ नि प्रयोगलाई हेर्दाखेरि त्यो जेनेरेसनको ग्याप भइरहेको देख्छु म। त्यो जेनेरेसन बिच कन्ट्राडिक्सन भइरहेको मैले अनुभूति गरेको छ। त्यसैले गर्दाखेरि आफूले टेकेको धरती, आफूले टेकेको माटो, आफूलाई जन्माएको समाज, आफूलाई जन्माएको आमा बुवा, आफूलाई जन्माएको चाहिँ आफूलाई सृष्टि गरेको मतलब समकालीन परिवेशलाई हामीले चाहिँ सम्मान गर्न सिक्नुपर्दछ। त्यही नै हो संस्कार, त्यही नै हो संस्कृति, त्यही नै हो विकास, त्यही नै हो समृद्धि। हामी त्यो ढङ्गले अगाडि बढ्नका निम्ति पनि म आम जनसमुदायलाई हार्दिक अपिल र आग्रह गर्दछु। र आज विशेष गरेर फेरि पनि मैले भने यो गायन प्रतियोगिताको आयोजना गरेर धरानमा रहेका प्रतिभाहरूलाई, युवा प्रतिभाहरूलाई बाहिर ल्याउने काम गरिएको छ। म अब पहिलो, दोस्रो, तृतीय बनाउने जिम्मा, मार्क्स दिने जिम्मा हाम्रो जजहरूको हुनेछ। उहाँहरूले के दिनुभएको छ थाहा छैन, तर सरिक हुनुहुने सम्पूर्ण प्रतिभा कलाकार भाइ बहिनीहरूलाई बाँकी तपाईँहरूको गायन यात्रा अझ उच्च स्तरमा जाओस्। धरान हामी कला र साहित्यको एउटा केन्द्रको सहरको रूपमा लिन्छ। हामी त विभिन्न उपमाले हामीलाई बाहिर प्रचार गर्छौँ। हामी धरानलाई तपाईँ चाहिँ के अरे शिक्षाको मतलब शैक्षिक राजधानीको रूपमा हामी भन्छौँ, कला क्षेत्रमा चाहिँ नि राजधानीको सहर भन्छौँ। पूर्वमा त्यही ढङ्गले हामीले पहिचान बनाएका छौँ। यहाँ गाउने कलाकारहरू उत्तिकै छन्, नाच्ने नृत्यकारहरू उत्तिकै छन्, होइन, यस्तो सहर हो। त्यसले गर्दाखेरि यो सहरको पहिचानलाई स्थापित गर्नका निम्ति नयाँ नयाँ पुस्ताहरू, नयाँ नयाँ प्रतिभाहरू जन्मँदै जानेछन्, जन्मँदै लैजानुपर्छ। त्यो जन्मने काम यस्तो प्रतियोगिताहरूले, यस्तो प्लेटफर्महरूले चाहिँ नि भूमिका निर्वाह गर्दछ र त्यसका निम्ति जो रेडिकल लाइट ले चाहिँ नि त्यो भूमिका निर्वाह गरेको छ, यसका निम्ति म तपाईँहरूलाई पनि धन्यवाद बधाई दिँदै मेरो यो मन्तव्य यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
हेलो हेलो, धन्यवाद कार्यक्रम सञ्चालिकाज्यूलाई। ठिक छ, म एउटा गजल तपाईँ समक्ष प्रस्तुत गर्न चाहँदैछु। म यहाँ गजलका शेर यसरी अगाडि बढ्छु। महल छैन, चिन्ता छैन, झुपडीमा स्वर्ग छ। धन छैन, बाल छैन, खाइलाग्दो ज्यान छ। गाडी छैन, फिक्री छैन, खुट्टामा बल छ। बुढी छैन, टेन्सन छैन, गजबको शान छ। घाँस छैन, बास छैन, आनन्दित मन छ। गीत कविता धन मेरो, सङ्गीतमा कान छ। बिजुली छैन, टुकी छैन, मनको उज्यालो छ। भावना नै मेरो चाडपर्व, साहित्यमा ध्यान छ। मातृभूमि प्यारो, विदेश जान देशकै प्यास छ। सतीश भन्छन् परिकार छैन, समाजमा मान छ। आमा नेपाल भाइ नेपाली ठुलो जहान छ। प्रेम सम्मान गर्नुपर्छ, यो अद्भुत ज्ञान छ। यही भूमिमा बाँच्नु र मर्नु छ, नझुकिने शान छ। विश्वमा मात्र नेपाल, मेरी नेपाल आमा सधैँ महान छ। नेपाल आमा सधैँ महान छ। धन्यवाद। जाँदा जाँदै एउटा सानो लाइन ल। यो ज्यान देखेर अघि नआऊ प्रिय, यो ज्यान देखेर अघि नआऊ प्रिय, मन मिल्यो भने बेस हुन्छ, मन मिलेन भने केस हुन्छ। धन्यवाद।
गरिदिनु होला। र हामीसँग हुनुहुन्थ्यो शिक्षा सन्देश बोर्डिङ स्कुल, यसै गरी देउराली चिल्ड्रेन्स एकाडेमी, यसै गरी Buddha Adarsha boarding school, Depot secondary school, Sunakhari academy, यसै गरी सियोनी स्कुल, यसै गरी जैनित इङ्ग्लिस बोर्डिङ स्कुल, नवोदय विद्या मन्दिर, यसै गरी नेपाल पुलिस स्कुल, पब्लिक मावि फुस्रे, यसै गरी केके इन्टरनेसनल, यसै गरी हिबिस्कस इङ्ग्लिस बोर्डिङ स्कुल र ज्ञानकुञ्ज रेसिडेन्सियल एकाडेमी, जम्मा 13वटा विद्यालयका
प्रश्न कहाँनिर भने अबको निकास आर्थिक विकास समृद्धि सम्भव छ हामीले पालौँ भनेर हामीले भन्यौँ। आजको यस मिटिङमा पनि यिनै कुराले जोड दिउँ भन्ने मेरो भनाइ हो।
यो चाहिँ डाक्टर बाबुराम भट्टराईको भयो। अब पुष्पकमल।
मलाई निश्चित रूपमा बाबुरामजीको कुरा पनि बेठिक हो जस्तो त लाग्दैन, तथापि यो टुटफुट विभाजनले कसैले फाइदा गर्दैन, खालि हेर्नेलाई मात्र रमाइलो गराउँछ। त्यस हुनाले वैद्यजी पनि फर्केर आउँछु भन्दै हुनुहुन्छ, बाबुरामजी पनि फर्किनुपर्छ भन्ने मेरो हो।
एक चिज कुरा के भन्दाखेरि प्रचण्डजीले चाहिँ मेरै आँखा अगाडि झुट बोल्दै हुनुहुन्छ भन्ने कुरा स्पष्ट छ। अब हेर्नुहोस् है, शहीदको सपना र जनताको भावना र पार्टीको आस्थालाई फोरेर खाने उसँग घुसेका त हुँदैन भन्ने खालको कुरा स्पष्ट छ।
अब चाहिँ केपी ओलीको।
बडो ताजुब लाग्छ, बडो आश्चर्य लाग्छ, बडो अचम्म लाग्छ। माओवादी र काङ्ग्रेस मिलेर अहिले माङ्ग्रेस बनेको छ नि, देख्नुभयो? महिनौसम्म मन्त्रीमण्डलले बनाउनु सक्दैन भने यसो हुँदा मिल्छ कि उकल्छ?
अनि चाहिँ शेरबहादुर देउवाले आउनुभयो है।
ए बाबा, तपाईँ हावा कुरा गर्ने, नेपाली काङ्ग्रेसको सत्तामा छ नि, सत्तामा नेपाली काङ्ग्रेसले गरेको कम्युनिस्ट है।
धन्यवाद, धन्यवाद सेवारो, नमस्कार, नमस्ते।
र हामी सबटाइटलबाट सुरु। स्कुल सिङ्गिङ च्यालेन्जका राजेश विद्रोहीज्यूलाई म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अब एकैछिन ल सुन्नुहोस् ल, अब एकैछिन ल, सबैजनाले ध्यान दिएर सुन्नुहोस् त। त्यो चेयर उठाउने कोहरू हो? चेयर नउठाउनुहोस् ल, चेयर मुनि नै राख्दा नि हुन्छ। र यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु म, सबैजनाले सुन्नु होला है त। मैले नाम भन्दा चाहिँ हजुरहरू हल्ला नगरिकन सुन्नु होला, नाम भनिसकेपछि चाहिँ मजाले हल्ला गर्न पाइयो हुन्छ। भएको छ धरानका पूर्व उपमेयर, समाजसेवी, साथै उहाँ विकास प्रेमी नेता, यसै गरी उहाँ एमालेका विकास प्रेमी नेता हुनुहुन्छ, आदरणीय व्यक्तित्व समाजसेवी मेन सुब्बाज्यू, उहाँले नगद रु 10,000 स्पोन्सर गर्नुभएको छ। धरान स्कुल सिङ्गिङ च्यालेन्ज 2081 को विजेताले नगद रु 10,000 पाउनुहुनेछ र को बन्नुभयो होला त? हामीसँग 15 2081 सिजन 1 को विजेता बन्न सफल हुनुभएको छ डिपोल सेकेन्डरी स्कुलबाट निम्तेन्जी तामाङ। Congratulations, Nimtenji is the winner of Dharan School Singing Challenge 2081. Congratulations, Nimtenji. र उहाँलाई पुरस्कार प्रदान गरिदिनका लागि म आजका प्रमुख धरान उपमहानगरपालिकाको उपप्रमुख हुनुहुन्छ आइन्द्र विक्रम रेखाज्यू, यसै गरी सभाध्यक्षज्यू र सम्पूर्ण।